यो हामीलाई कैदी जस्तो, चोर जस्तो गरेर थानामा लगेर, घरमा सुतिरहेको व्यवसायलाई समातेर लगेर दुर्घटना पछिको मृत्युमा चाहिँ हामीलाई जुन असुल्ने काम राज्यले गरेको छ, अब त बन्द गरिदिनुहोस्। बिमा पोलिसीलाई चेन्ज गर्न हामी तयार छौँ। अब सरकारले फास्ट ट्र्याकमा बिमा पोलिसीमा भएका कमजोरीलाई हटाउने र बिमा पोलिसी व्यवसायीले बुझाइसकेपछि उन्मुक्ति पाउनुपर्छ। हामी अपराधी होइनौँ। अपराधी जस्तो समातेर चाहिँ थुन्ने, तर्साउने र बार्गेनिङ गर्ने काम राज्यले बन्द गर्नुपर्छ भन्ने हाम्रो पहिलो माग हो। र व्यवसायबाट राज्यलाई करोडौँ अरबौँ चाहिँ हामीले त राजस्व तिरेका छौँ नि त, तर स्टेटले हामीप्रति कति रुपियाँ लगानी गरेको छ त? यसमा काम गर्ने श्रमिकप्रति अहिलेसम्म कति रुपियाँ लगानी गर्यो त? र यहाँ लाने व्यवसायीको रिस्क फ्याक्टरलाई सरकारले कतिको रूपमा हेरेको छ? सादा यातायातलाई हेऱ्यो भने त राज्यले अरबौँ खरबौँ रुपियाँ दिँदाखेरि पनि प्रफिटेबल बिजनेसमा गएको छैन। तर यहाँ रहनुभएका देशभरिबाट पूर्वदेखि पश्चिम महाकालीबाट आउनुभएका व्यवसायीले सेवा कसरी दिइरहनु भएको छ, लगानी कसरी गरिरहनु भएको छ, के आधारमा बाँचिरहनु भएको छ? घाँसको लागि बाँच्नु भएको छ। कुनै उद्योग धन्दा गरेर एउटा गाडी किनेले चारवटा गाडी किन्ने अवस्थै छैन। यो त के भन्दा स्वरोजगारको अवस्थामा गरी खाने पेसामा रूपान्तरण भएको छ। त्यो हुनाले अब राज्यको, स्टेटको दायित्व के हो भन्दाखेरि यो गरी खाने पेसालाई उद्योगमा परिवर्तन गरेर हामी उद्योगीको रूपमा बाँच्न चाहन्छौँ। त्यो वातावरण बनाइदिनु पर्यो हामीलाई। त्यसमा हामी यातायात व्यवसायी लगानीकर्ताले के गर्नुपर्छ, हामी तयार छौँ। फेरि हामीले भन्दा हाम्रै गोरुका 12 टक्का भन्ने कुरा होइन। त्यो हुनाले राज्यले गर्नुपर्ने, राज्यको चाहना के के हो र हाम्रा लगानी, हाम्रा श्रमिकको विषयमा कुराहरूलाई हामी अब यसलाई समायोजन गरेर फ्युजन गरेर स्टेटसँग सँगै जान चाहन्छौँ।